जय मसीह, जय मसीह सबैजनालाई धेरै धेरै धन्यवाद।
जय मसीह।
तपाईहरुको प्रार्थनाको उत्तर अनि प्रभुको अनुग्रह रह्यो। आज हामी फेरि यहाँ तपाईँको उपस्थितिमा हामी फेरि अनि प्रभुको अनुग्रहमा हामी जिउँदो पानी अनि हाम्रो बडा एम• जि• लिङ्ग्दोङ्गको स्मृतिमा सम्झनामा यो 30औं भङ्गालो चाहिँ राखिएको रहेछ। यसको भाग हिजो हामीले थोरै पढ्यौँ, आज पनि तपाईँको साममा त्यही भागलाई लिएर हामी आएका छौँ। आज पनि रोजीले पढ्ने चाहिँ प्रार्थनामा याद गरिदिनुहोस्। तपाईँहरू पनि सुरुदेखि अन्तसम्म बसेर आशिषको भागीदार हुनुहोस्, ताकि तपाईँहरूले बडा एम• जि• बडाको जीवन कसरी उहाँले सेवा गर्नुभयो होइन, कसरी उहाँले के अरे अगुवाई गर्नुभयो, कसरी कस्तो उहाँको स्वभाव थियो, उहाँको सेवा कस्तो थियो, सबै कुरो यो जिउँदो पानीमा लेखिएको छ है। यसमा तपाईँले पछाडि ब्याकग्राउन्ड पनि देख्नुहुन्छ। अनि जिउँदो पानीको यसरी तपाईँहरूले सुनिकन आशिषको भागीदार हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ है। अब यो पढ्नुभन्दा अगाडि सजसो यो सूचना दिने गर्दछु। यो अनलाइन जिउँदो पानी आउँदैछ। यो जिउँदो पानी पढ्नको लागि अब तपाईँले वेबसाइटमा गएर पासवर्ड युजर आइडीहरू हाल्नुपर्छ। त्यसको लागि तपाईँले आफ्नो नम्बर हामीलाई पठाउनुहोस्। सब्सक्राइब गरिसक्नु भएको छैन भने तपाईँको आफ्नो नम्बर पठाउनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने पनि तपाईँले आफ्नो नम्बर पठाउनुहोस् र सब्सक्राइब गर्नुहोस्। अनि तपाईँले जिउँदो पानी पढिकन यो लकडाउनको समयमा है, फुर्सद भएको समयमा तपाईँले एउटा आत्मिक उपलब्धि आशिष तपाईँले पाउन सक्नुहुन्छ। यसको नेपाली रुपिस 200 रुपियाँ हो। यस कारणले गर्दा त्यही 200 रुपियाँलाई तपाईँले आफ्नो कुन कुन ठाउँमा हुनुहुन्छ त्यो अनुसार कन्भर्ट गर्नुहोस्। अनि तपाईँले 1 साल, 2 साल, 3 साल, 4 साल जति सालको लागि पनि तपाईँले सदस्यता लिन सक्नुहुन्छ है। यसको लागि तपाईँहरूलाई आत्मिक लाभ छ है भनिराख्नु पर्दैन, जान्नु भएको छ। तर सूचना मात्रै दिएको तपाईँहरूको लागि है। यस कारणले गर्दा तपाईँ जहीँ हुनुहुन्छ आफ्नो ल्यापटपमा मोबाइलमा पढ्नु, जिउँदो पानी पढ्नुको लागि तपाईँले सब्सक्राइब गरेर अथवा तपाईँको आफ्नो नम्बर चाहिँ हामीलाई सेन्ड गर्नुहोला है। हुन्छ, अब हामी सुरु गर्नुभन्दा अगाडि प्रार्थना गरौँ है। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम हामीप्रति भयो, हामीलाई छोड्नु भएन, त्याग्नु भएन। दिनभर समयमा हाम्रो सुरक्षा देखरेख गर्नुभयो, कामधन्दामा सहायता गर्नुभयो, यात्रामा सुरक्षा गर्नुभयो, असल गोठालो भइकन हामी लागि भए तापनि तपाईँ हाम्रो सहारा संरक्षण भइकन हामी देखरेख गर्नुभयो। धन्यवाद दिन्छौँ। तपाईँको महान प्रेम दया अनुग्रह जो उत्पत्ति भन्दादेखि नै आज हामीप्रति तपाईँले राख्नुभएको कारणले गर्दा आज यस साँझ समयमा र तपाईँको स्थितिमा यो पानी लिएको हामी दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। अब विशेष प्रार्थना गर्छौँ। यो तेस्रो भङ्गालो तपाईँको दास बडा एम• जि• लिङ्ग्दोङ्गको आज स्मृतिमा छापिएको छ। यसको आज जो पनि पढ्नुमा तपाईँले अनुग्रह दया गर्नुहोस्। तपाईँको छोराछोरीहरू जतिजना सुन्नको लागि तयारी छन् यहाँलाई तपाईँले अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्। यहाँले पनि समय मिलाइकन सबै सुन्नमा अनुग्रह गर्नुहोस् प्रार्थना छ। र यहाँको त्यसै हृदयहरू अनि आज अन्यलाई पढेको हृदय तपाईँले मात्र आज त्यसमा आज तृप्त तपाईँले गर्नुहोस् प्रार्थना चढाउँछौँ। अनि पढ्नलाई ठिक शब्दहरू ठिक उच्चारण तपाईँले दिने गर्नुहोस् प्रार्थना छ। सुन्नेलाई पनि तपाईँले सबै नेटवर्कको समस्यादेखि हटाउने गर्नुहोस् प्रार्थना छ। प्रार्थना गर्छौँ। त्यही महान परमेश्वरले आज हामीलाई यो मौका दिनुभयो। निरन्तर हामीले एकै समय यो समय दिन सकिरहेका छैनौँ, कामको कारणले गर्दा हामी क्षमा प्रार्थी छौँ। तपाईँले सहायता गर्नुहोस्। आउने दिनहरूमा तपाईँले हामीलाई सकेसम्म एउटै समय मिलाउन सक्ने समय हामीलाई दिने कमिसन प्रार्थना गर्दै अन्धकारको शक्तिलाई सामना गर्न बाँच्छौँ, सम्म भन्ने कमिसन प्रार्थना गर्दै तपाईँको छोरीलाई पढ्नमा सहायता अनुग्रह तपाईँले दिने कमिसन प्रार्थना गर्दै धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा सुन्नुहोस्, निदान गर्नुहोस्। आमेन।
आमेन।
हुन्छ।
सबैलाई जय मसीह। फेरि पनि तपाईले प्रार्थना गरिराखिदिनु भएको कारणले गर्दा आज तपाईहरुको सामुमा फेरि पनि जिउँदो पानी पढ्नुको निम्ति आएको छु। मेरो लागि प्रार्थनामा याद गरिदिनुहोस् ल। सबैलाई प्रार्थनाको लागि धन्यवाद। ल अब फेरि पनि यो पढेर आत्मिक उन्नति हुनको निम्ति प्रभुले सहायता गरेका हुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस् ल। जय मसीह।
अनि यो चाहिँ रहेछ साँचो श्रद्धाञ्जली रहेछ आज। भारतको सानो राज्य सिक्किम प्राकृतिक छटा र सौन्दर्यमा खुबै धनी। सूर्यको पहिलो किरणमा हिउँले ढाकिएका सेतामै पहाडभरि सुनका लहरहरू छरिन्छन्। यहाँका हिम शिखर, नद नदी, ताल पोखरी, पहाडैभरि चाँप गुराँस र लालुपाते ढकमक्क फुलेको दृश्यमाथि जब देश विदेशका हजारौं पर्यटकहरूको नजर पर्छ, आनन्दले झुमी उठ्छन्। यस्तो सुन्दर स्वर्गपरी झैँ आनन्दको राज्यभरि बितेका दिनहरूमा निकै चहलपहल देखियो। गान्तोक बेरका उपासना भवनमा प्रभुका जनहरू यस वर्षको पवित्र महासभामा व्यस्त थिए। परमेश्वर बाबुले स्वर्ग भण्डारका झरापहरू खोलेर आत्मिक वैभव खनाइरहनु भएको थियो। अर्कोतिर गाउँ बस्ती र सहरभरि भने पञ्चायत चुनाव र दशहराको रौनकता छाएको थियो। सरकारद्वारा 26 तारिक 10 महिना 2007 का दिन सिक्किम राज्यभरि पञ्चायत आम चुनाव गराइने सम्बन्धमा अघिबाटै घोषणा गरिसकेको थियो। मलाई पनि पोलिङ ड्युटीमा खटाइएको कारण 25 तारिक 10 महिना 2007 का दिन चुनाव सामग्री लिन भनी जिल्ला कार्यालय नाम्चीतिर हाँकिए। बाटोभरि कञ्चनजङ्घा लगायत उच्च हिम शिखरहरूको मनोरम दृश्यावलोकन भइरहेको थियो। अचानक मेरो खल्तीमा भएको फोनको घन्टी बज्न थाल्यो। यसो उठाएर हेरे गान्तोक बेरेकाबाट भाइ विनयले गर्नुभएको रहेछ। पत्याउन गाह्रो पर्ने आवाजहरू कानभरि गुन्जे। बेना बेरेकाको केही खबरहरू पाउनुभयो? एमजी आप्पालाई प्रभुले उठाउनुभयो। म स्तब्ध बने। मण्डलीका सबै प्रियहरूलाई खबर गरे। तत्क्षण शोकित परिवारप्रति भौतिक उपस्थिति दिन नसके तापनि आत्मामा विचलित बने। अन्यलताभरि छटपटाए, हृदयभरि हुली चल्यो, पहिरोहरू गए, कम्प छुटे, जसको कारण आत्मिक भन्ज्याङभरि डढेलो सल्क्यो, धर्साहरू परे। यो कस्तो वज्रपात हो खुट्याउन सकिएन। कल्पनाभरि डुब्दै उत्रदै गर्न लागे। निक्योलमा पुग्न कठिन पर्यो। बाटो काटेको पत्तै भएन। सोच्न लाग्छु केही दिन अघि मात्रको कुरा हो। मण्डली भवनको योजना बनाई लिङ्मो हेब्रोनको परिसरमा घुट्ना टेक्नु भएको थियो। मण्डलीका अन्य विभिन्न कार्यक्रमहरू सरसल्लाह अनुसार टुङ्गो लाग्न लाग्न आँटेका थिए। त्यति बेला मलाई एकजना वृद्ध महिलाको याद आयो। मण्डलीमा आराधनाको समय बोजूले धेरै समय बरबराइरहनु भएछ। आराधना सकिने छाप नदेख्दा सबै वाक्क भइसकेछन्। बल्ल एकजना भाइले मौका परेर आमेन भनिदिएछन् र सम्पूर्ण मण्डलीले पनि आमेन थपेपछि बोजूलाई अलिक सिरिजङ्ग चलेछ र भन्नुभएछ, कति प्रार्थना गरौँला भनेको बिचैमा आमेन भनेर मेरो यस्तै भयो। एमजी पापासित पनि धेरै कामहरू थिए, कैयौँ सरसल्लाह र अनुभवहरू लिन बाँकी नै थियो। अचानक यहाँको प्रस्थानले त उजाड स्थानको पाखाभरि छरिए झैँ अनुभव भयो। मस्तिष्कभरि निम्न विषयवस्तु एकपछि अर्को गर्दै आउन लागे। आहा, एमजी पापा त हामी सबैको निम्ति एक विशाल वृक्षको शीतल छारी पो हुनुहुँदो रहेछ। सबै सबै त त्यस छारी मुनि आनन्दले घाम र पानीबाट सुरक्षित रहेर भौतिक आदि भौतिक खुराक र माया पाएर आनन्दले मग्न पो रहेछौँ। चौतारीको वरिपरि फाटफुट रुखहरू नडलेका होइनन्, तर हामी भने त्यो विशाल वृक्षको छारी मुनि आनन्दले रहेको कारण ती ससाना बिचरमा त्यति खिन्न हुन परेन। पापा, तपाईँको खाँचो अत्यन्तै खड्किरहेछ, आँखाहरू आँसुले छचल्किन्छन्। हजुर हामी समक्ष रहँदा दिनुपर्ने सहयोग दिन सकिएन। अनज्ञाकारितामा हजुरलाई कति दुखित तुल्यायौँ होला। अब परान्त परमेश्वर पूर्ण समर्पित जीवन लिएर सङ्गतिमा नित्य रही निष्कलङ्क बन्दै प्रेरित 2:42 पुरा गर्दै पापा तपाईँसित भेट गर्ने प्रण दोहोऱ्याउँदछौँ। यही हाम्रो तपाईँप्रति अटुट श्रद्धाञ्जली बनोस्। तब उहाँले थामी ल्याउनु भएको यो जुवा थाम्न कुनै उत्तराधिकारीहरूलाई निष्कलङ्क तयार पार्दै हुनुहुन्छ भन्ने प्रभुसँग आशा गर्दछौँ। जसरी माहुतेले हात्तीलाई पौष्टिक खुराक दिएर पालेको कारण हात्तीले ओजनदार कुरा उठाउन र बोकेर लैजान सक्छ, सारथीले आफ्नो रथ तान्ने घोडालाई राम्ररी दाना पानी दिएको कारण डल्लै रथ र त्यसमा सवार सबैलाई तानेर दौडन्छ। खेतालाहरूले कटेरको हलगोरुलाई राम्रो घाँस र कुरो दिएर स्याहारेको द्वारा हलो तानेर बन्जर भूमिका बाँझो फोरेर उर्वर बनाउँछ। यसरी नै हामी आत्मिक खेतालाहरूले पनि परमेश्वरको कामको जिम्मेवारी जनको निम्ति निरन्तर प्रार्थना, उपवास र विविध सहयोगहरूको खुराकले खुबै सामर्थ्य बनाउनु छ, जसको फलस्वरूप पापापछि उत्तराधिकारी बनी पापाबाट छुटेको जुवा सहजै थाम्न सक्ने होइन। जक्कैले झैँ 4 गुणा बढी सतर्क बनुन्, बिना झन्झट र गनगनाट आफ्ना जिम्मेवारीलाई पुरा गरून्। रथ र रथमा सवार यात्रीलाई सहजै तानेर दौडन सकुन् र बाँझो भूमिलाई उर्वर बनाई 60 गुणा 100 गुणा फल ल्याउन परमेश्वरको बारीमा हलो तान्न बहादुर बनुन्। हामीबाट पापाप्रति यही नै साँचो श्रद्धाञ्जली बन्न जाला। र अब रहेछ कविता रहेछ, अटल बन्यौ अनन्तभरि अरे है। लागिरह्यौँ सधैँभरि, बनिरह्यौँ हरघडी, पिताको सर्वोच्च काममा अनमोल त्यो सामर्थ्य नाममा अरे प्रवाह नगरी अरे। अविरल झरीलाई, उष्ण गर्मी र आँधी बतासलाई, घृणाका झटाराहरूलाई, गाली गलौज र बदनाम पक्षलाई अरे ध्यान हटाइरह्यो। स्वार्थपना र जमाखोरबाट, रिस द्वेष र अभिलाषाबाट, मान इज्जत र प्रतिष्ठाबाट अरे योगदान हजुरको अरे। प्रचारको धारा प्रवाहमा, मण्डली निर्माणका कामहरूमा, सबै सबैको ख्याल गर्नमा, जन्मदेखि मृत्युसम्म प्रत्येकको घर दैलोमा, सङ्गति र प्रोत्साहनमा, प्रार्थना र उपासनाको आत्मिक बल र सुझाव सल्लाहमा बनिरह्यो अरे। पिताको प्यारो पुत्र बन्यो, सन्तगणभरि पापा बन्यो, जस्तोलाई त्यस्तै बन्यो, बालकसँग नाबालक बच्चा बन्यो, विद्वानसँग अपार बुद्धिजीवी, शोकको घरमा आँसु झार्यो, हर्षभरि सँगै रमायो, दुःख कष्टमा संरक्षण दिई ठुलो वृक्षको छहारी बन्यो, हाम्रो आँखाको नानी बनी सधैँ सधैँको माया बन्यो, हृदयको त्यो कोठाभरि अमित सुन्दर यादगार बन्यो। अटल तिमी अनन्तको राज्यभरि विजयको सुन्दर मुकुट पहिरी स्वर्णिम आनन्दको त्यस राज्यमा अटल बन्यौ अनन्तभरि, अविरल अविरल सम्झना गरी श्रद्धा सुमन समर्पणमा ज्योति पुञ्जको प्रस्थानभरि। कुमार थापा, हेब्रोन उपासना भवन, लिङ्गो, सिक्किम अरे। प्रभुमा समर्पित एमजी दाजु अरे, एनबी राई सोरोक नाम्ची अरे। मेरो आत्मिक जीवनमा आजसम्म अनुभव र आशिषहरू जति मैले बटुल्न सके औ प्रभुलाई जति गराइमा सके, छाम्न सके, यी सबैको श्रेय दाजु मानलोम ग्याम्चो लिङ्दोनलाई जान्छ भन्दा अयुक्ति हुने छैन, किनभने मैले जति जान्न सके त्यो उनैको सङ्गति निर्देशन र गाइडद्वारा। सन् 1966 सालको अप्रेल महिनामा रक्सी पिउनु जाँदा मैले पहिलेपल्ट बाइबल अलिकति पढेको मात्र के थिएँ। कता कता प्रभु येशूपट्टि मेरो मन ढल्क्यो। प्रभुलाई जान्ने छाम्ने तृष्णा मेटियो। तर के गर्नु, नाम्चीमा त्यति बेला कुनै मसीह थिएन जसले मलाई फिलिपले खोजालाई, पत्रुसले कर्नेलियसलाई झैँ मद्दत गर्न सक्यो। म नोकरीमा भएकोले झट्ट नाम्चीबाट गान्तोक बदली भएँ, तर गान्तोकमा पनि कसैलाई भेट्न सकिनँ। तारिक 28 अक्टोबरको बेलुकी एकजना साथी कठोर हिन्दू मेरोमा बास बस्न आइपुग्यो र उनले नै मलाई दाजु एमजीसित भेटाउन क्रिस्चियन मिटिङ रुम नयाँ बजार गान्तोक लगे, तर त्यस दिन उनलाई भेट्न सकिनँ। तारिक 29 अक्टोबरको राति म एक्लै गएँ र उनीसित र भाइ दानियल राईसित मेरो पहिलो भेट भयो। दाजु एमजीले मलाई मुक्ति, नयाँ जीवन, पापको क्षमा, येशूको बलिदान र रगत, नर्क स्वर्ग विषय बाइबलका पदहरू खोली खोली बताए र पापमा कायल गरे। मैले त्यही राति 10 बजी पापको क्षमा माग्दै प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाता बनेर ग्रहण नयाँ जीवन अथवा मुक्तिलाई प्राप्त गरे। 3 महिनाको सङ्गतिपछि जनवरी महिनाको 22 तारिक 1967 सालमा पाक्योङको डिक्लिङ खोलामा दाजु एमजीकै हातबाट मैले बप्तिस्मा लिएँ। मसित बप्तिस्मा लिनेहरू 6 जना थिए। भाइ एलबी राई र उनकी श्रीमती, भाइ लाको छिरिङ, बहिनी निर्मित, बहिनी एस्तेर र अक्सम आमा। दाजु एमजीसित भेट नभएको भए आज म अन्य कतै घुमिरहेको हुने थिएँ। दाजु एमजी गजबका मात्र होइन, प्रभुमा पूर्ण रूपले समर्पित विश्वासी थिए। धेरै प्रार्थना गर्थे। औ खुट्टाको गोलीगाँठामा प्रार्थनाले गर्दा जुवाले पिल्सेको गोरुको काँच झैँ देखिन्थ्यो। उनको यो प्रार्थनाको जीवनले मलाई रोबर्ट मेचिनीको याद आउँछ। मेचिनीले प्रार्थना गर्ने दुईवटा जग्गा थिए, चर्च नजिकैको जङ्गल र चर्चकै पुलपिट, जहाँ उनले घुँडा टेकेकोले जमिन गहिरिएर कुनै झार पलाउन सकेको थिएन। मेचिनी जस्ता दाजु एमजी प्रार्थना शब्दमा मात्र गर्दथे, तर आँसुसित गर्थे। मसिना नानी के रुन्छ, दाजु एमजी रुन्थे प्रार्थना गर्दा, वचन दिँदा, बजारमा प्रचार गर्दा। उनी सेवामा कहिल्यै पनि अनुपस्थिति रहेनन्। हातमा थुप्रै पर्चा बोकेर हिँड्थे, बाँड्थे, अलिकति चासो लिनेलाई तुरुन्त घुँडा टेकाएर ग्रहण गर्न लाउँथे। आत्माको शिकार गर्न उनी व्यस्त रहन्थे औ आत्माहरूको लागि रोइ रोइ प्रार्थना गर्थे। बिल्ली सन्डे जस्तो बिल्ली सन्डेले प्रार्थना गर्दा भन्थे, प्रभु नरकको दरवाजालाई एकैचोटि बन्द गरिदिनुहोस् ताकि त्यहाँ कुनै आत्माले जान नपरोस्। लाजरसको चिहानको अघि प्रभु येशू रुनु भए झैँ दाजु मरिरहेका आत्माहरूप्रति रुन्थे। वचन दिँदा अधिकारसित दिन्थे, पाप के हो खुलस्त गरिदिन्थे। कलवरीमा प्रभुले गर्नुभएको प्रेमको कथा सुनाउँथे र रुन्थे पनि। मृत्युपछि जान पर्ने स्थान नरकको आगो र गन्धक जल्दै गरेको दृश्य सबैको अघि देखाइदिन्थे। मानिसहरू काँप्थे र प्रभुलाई ग्रहण गर्थे। अनि पटक्क लजाउँदैनथिए। कोही विश्वासीलाई बजारमा भेट्यो भने छुट्टिँदा बजारमा नै घुँडा टेकेर प्रार्थना गरेर बिदा गर्थे। विश्वासीलाई भेटे हात मात्र मिलाउँदैनथे, तर प्रेमसित अङ्गालो मार्थे। दाजु लिङ्दोङ जल्दै गरेको बत्ती थिए। उनको उज्यालोमा सबैले आनन्द मनाउँथे। विश्वासीहरू उनको पछि भिड लाग्थे, मानव उनी नै येशू हुन् कि। एक दिन कालिम्पोङ पवित्र सभामा दाजु र म बुक स्टलदेखि उनको कमरामा गइरहेका थियौँ, तर उनको कमरामा पुग्नु हामीलाई झन्डै आधा घन्टा लागिहाल्यो। उनलाई जय मसीह भन्नेहरू, आशीर्वाद माग्नेहरू, कुशल खबर सोध्नेहरूको भिडले उनलाई अघि जान बाधा गर्यो र करिब आधा घन्टामा मात्र उनको कमरामा पुग्न सकियो। मैले त्यति बेला भनिदिएँ, दाजु एलिसामा एलाइजाको मेन्टल खसे जस्तो भाइ भक्त सिंहबाट परमेश्वरको मेन्टल त तपाईँमा खसेछ। दाजु मुसुक्क हाँस्नुभयो। उनी साँच्चै तोडिएका व्यक्ति थिए। उनको अनुहारमा अफसोस, रिस, चिन्ता, आवेग र डर मैले कहिल्यै देखिनँ। औ उनलाई रिसाएको पनि कहिल्यै देखिनँ। उनी यति साह्रो तोडिएका थिए कि सबसित सबतिर मिलिहाल्थे। उनी नुन झैँ थिए, जहाँ हाले पनि बिलिएर जान्थे र स्वाद दिन्थे र अर्काको स्वाद कहिले लिँदैनथे। उनी देउराली टिबेटोलोजीमा काम गर्थे, जहाँ बौद्ध धर्मावलम्बीहरूको सङ्ग्रहालय नै थियो। तर उनलाई बुद्धको दर्शन, सिद्धान्त र धर्मले कहिल्यै असर पारेन। बरु उनले पो धेरै लामाहरूलाई साँच्चै आत्मिक दर्शनबारे बताए। उनको उपस्थितिमा सबै आनन्दित हुन्थे। दुःखमा र आपदमा परेका भाइहरूका निम्ति उनी उत्साह, प्रेरणा र आनन्दका स्रोत थिए। उनको उपस्थितिले मात्र पनि मुस्किल परेका भाइ बहिनीहरूको दुख्दै गरेको घाउमा मलहम पट्टी हुन्थे। फ्लोरेन्स नाइटिङ्गलको उपस्थितिले बिरामीहरूको बिमार 50% जाति भए जस्तो। उनी बर्नबास झैँ पवित्र आत्माले भरपुर थिए। अब उनको कारणले गर्दा धेरै धेरै आत्माहरू चर्चमा थपिन्थे। वर्षमा 3-4 पल्टसम्म बप्तिस्मा हुन्थे। अब बप्तिस्मा हुनेहरूलाई उनले तुक्का उखान मिलाएर खुब हँसाउँथे पनि। एक दिन एकजना भाइ कोइरालालाई हँसाउँदा मलाई पनि हाँस्न कर लागेको थियो। दाजुले भने, भाइ कोइराला बप्तिस्मा लिएपछि परीक्षा नओइरेला। उनको हृदय परमेश्वरको प्रेमले भरपुर थियो। प्रेम बाहेक अरू केही थिएन। उनले केवल प्रेम गर्न जान्दथे। अरूलाई गाली गर्ने, नराम्रो भन्ने, थप्पड लगाउने, खारिज गर्नेहरूलाई प्रेम गरेर उनले जिते। उनी यति साह्रो प्रभुमा समर्पित थिए। अब कलस्सी 3 अध्यायको 1, 2, 3 पद अनुसार केवल माथितिर मन लगाउँथे, माथिका भोकहरू मात्र खोज्थे। उनले आफ्नो र परिवारको निम्ति न त घर बनाए, न ब्याङ्कमा पैसा नै थुपारे, न त जग्गा जमिन नै किने, न कि सिक्किम सब्जेक्ट नै मागे। उनी के यो मेरो मृत्यु हो? त्यस्तो हो भने कति सुन्दर र आनन्दले पूर्ण रहेछ है। उनी भाइ वाचम्यान झैँ भन्ने गर्थे, I want nothing for myself but I want everything for my Lord. अरे उनी ज्यादै समय प्रभुसित प्रार्थनामा बिताउँथे औ कुनै थोक कसैलाई सोध्दैनथे, सोध्थे केवल प्रभुलाई। यसो हुँदा आज कति चर्च दर्शनको कुरा गर्नेहरूले उनलाई किसिम भन्थे, डिस्कार्ड गर्न चाहन्थे, तर उनले तिनीहरूको वास्ता गर्दैनथे। अब प्रभुले दिएको निर्देशन अनुसार उनी यताउता कतै नहेरी अघि जान्थे, किनभने उनलाई थाहा थियो मोशाले यताउता हेर्दा एउटा मिश्रीलाई मारेका थिए। उनका प्रिय महान मसीह सेवकहरू थिए Robert Mechini, David Brainerd, John Sung, Watchman Nee, John Knox, P Moody, Richard Wurmbrand, Billy Graham, doctor Rice, doctor Haples, Bakht Singh Tory, Billy Sunday, Hudson Taylor, William Carey, C T Studd, John Calvin, Sundar Singh Sadhuni Chandralila. परमेश्वरले उनको विदाईलाई पनि एउटा उदाहरणको कारण बनाउनु भयो। उनी प्रभुको काममा व्यस्त रहेर नै पवित्र सभा रहेको समयमा नै खुसीको साथमा प्रभु कहाँ गए। He died in harness like John Sung, Brainerd, Sundar Singh, Jordan C. Khan and D.L. Moody भन्दा अत्युक्त हुने छैन। उनले डाक्टरलाई आराम गर्नु ज्यादा नबोल्नु, उनलाई डाक्टरले आराम गर्नु ज्यादा नबोल्नु भनेका थिए, तर उनले त्यसको परवाह गरेनन्। बरु प्रभुको निम्ति गवाही हुँदा हुँदै प्रभुको साथमा जाने पक्का गरे। साधु सुन्दर सिंहले भनेका थिए, म कहाँ आराम गर्छु र जबकि तिब्बतले मलाई बोलाइरहेको छ, कैयौँ तिब्बतीहरूलाई प्रभुको वचन सुनाउन परेको छ। यति भनेर उनी तुरन्तै तिब्बत गएका थिए औ उतै हराएका थिए। त्यसरी नै दाजु एमजीले पनि भनेको सुनेको छु, प्रभुको काम अलपत्र छ, आत्माहरू मरिरहेका छन्, के म चुप लाग्नु र? प्रभुमा जानभन्दा 2 दिन अघि उनी नाम्ची कोप्चेमा बाबु एमबी राईको दफनको सेवा गर्न आइपुगेका थिए। सास फेर्दा उनलाई तकलिफ भइरहेको भए तापनि उनले सेवालाई सधैँ झैँ पुरा गरे। मलाई त्यति बेला भाइ जोनसुङको स्मरण भयो। जोनसुङ क्यान्सरको बिमारीले हिँड्न नसक्ने भएका थिए, तर उनले आराम गरेनन्। झोलुङमा बसेर उनले सेवामा प्रभुको सन्देश दिए। औ जाने बेलामा पनि ओ प्रभु मलाई लिन आउँदै हुनुहुन्छ, म अब जान्छु। कति प्रेरणादायक विदाई जोन सुङको। डिएल मुडीले पनि उनको छोरो बिललाई भनेका थिए, के यो मेरो मृत्यु हो? त्यस्तो हो भने कति सुन्दर र आनन्दले पूर्ण। दाजु एमजी लिङ्दोङको विदाईले म आशा गर्छु कसैलाई पनि विचलित बनाएन, किनभने उनको विदाई पनि जोन सुङको जस्तै थियो। शारीरिक उनको अनुपस्थितिमा म निश्चय केही दुखित त भएँ, तर उनको विदाईले म अति उत्साहित बन्न गएको छु र मेरो पनि विदाई त्यस्तै होस् भनेर प्रार्थना गरेको छु। प्रार्थना 8 प्रकारको माध्यम अरे। एनबी राई नाम्ची स्वरूप अरे है। मसीह जीवनका चारवटा लङ्गरहरू छन्, ती हुन् प्रेरितको शिक्षा, सङ्गति, संयुक्त भोजन र प्रार्थना। प्रार्थनालाई सबैभन्दा पछि राखेको कारण प्रार्थना आत्मिक युद्धमा अन्धकारको शक्तिलाई तितर बितर पार्ने शक्तिशाली हतियार हो। प्रार्थना मसीहहरूको मुटुको धड्कन हो। प्रार्थनालाई 8 प्रकारले कसरी चलाइन्छ एक एक गर्दै हेरौँ। पहिलो, परमेश्वरसित सम्पर्क बनाइराख्ने माध्यम। प्रार्थनाद्वारा हामी निरन्तर परमेश्वरसित आफ्नो सम्पर्क बनाइराख्न सक्छौँ। निर्गमन 2:23-24 पदलाई पढ्दा हामी यो रहस्यलाई थाहा गर्छौँ।
400 वर्षको लामो अन्तरालपछि जब इजरायलीहरूले सुस्केरासहित परमेश्वरलाई पुकारे, तब अब्राहमले पनि अब्राहम, इसहाक र याकुबसित गरेको करारलाई सम्झिनुभयो। इजरायलीहरूले प्रार्थना नगरेका भए परमेश्वर चुप नै बसिरहनु हुने थियो। प्रार्थनाद्वारा हामी परमेश्वरसित आफ्नो सम्पर्क बनाएर उहाँलाई दोस्रो पक्षमा काम गर्न लगाउँछौँ। दोस्रो, परमेश्वरलाई बाध्यतामा पार्ने माध्यम। लुका 18 अध्यायको 7 पदमा प्रभु भन्नुहुन्छ, के परमेश्वरले आफ्ना चुनिएकाहरूलाई बदला लिनुहुन्न र, जसले उहाँलाई रात दिन पुकार्छन्? परमेश्वरले मसीहको आत्मिक पुकारलाई सुन्नुहुन्छ। जोन नोक्सले रोमन क्याथोलिकबाट स्कटल्यान्ड मागे, प्रभुले दिनुभयो। डेभिड ब्रेनार्डले रेड इन्डियनलाई मागे, प्रभुले दिनुभयो। प्रभु भन्नुहुन्छ, अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेका छैनौ, माग र तिमीहरूले पाउनेछौ। यूहन्ना 16:24। प्रार्थनाद्वारा हामी परमेश्वरलाई बाध्यतामा पार्छौँ कि उहाँलाई काम गर्न लगाउँछौँ। तेस्रो, शत्रुलाई हराउने माध्यम। प्रचारक आर.ए. तौरीले भनेका छन्, जब कुनै विश्वासीलाई शैतानले प्रार्थना गर्न बसेको देख्छ तब ऊ थरथर काम्छ। प्रार्थनामा यस्तो शक्ति छ, यो शत्रुको निम्ति लाग्ने हतियार हो। निर्गमनको पुस्तकमा एउटा मजाको घटनाको वर्णन पाउँछौ। अमालेकी र इजरायलको युद्ध। जब मोसाले हात उठाउँथे अमालेकीहरूले हार्थे, जब हात झार्थे इजरायलहरू हार्थे। जब हामी प्रार्थना गर्छौँ शत्रु पछि हट्छ, तर जब प्रार्थना गर्न छोड्छौँ शत्रु अघि बढेर आउँछ। एक दिन एउटा गिर्जाको छप्परमा थुप्रो सेना औ अर्को गिर्जामा केवल एकजना देखेर पास्टरले शैतानको लिडरलाई किन यसो गरेको, दुवैजना बराबर सेवा हुनुपर्ने भनेर सोधेछ। शैतानको लिडरले भनेछ, ओ त्यो गिर्जामा विश्वासीहरू ज्यादा प्रार्थना गर्छन् र हामीलाई धेरै मुस्किलमा परेको छ र प्रार्थना गर्नु नदिनलाई थुप्रो सिपाही ड्युटीमा तैनात गरेको, तर त्यो अर्को गिर्जामा पटक्क प्रार्थना गर्दैनन् र त्यो एकजना नै काफी छ। प्रार्थना नगर्ने विश्वासीहरूबाट हामीलाई कुनै खतरा छैन। यो उदाहरण हेर्दा हाँस उठ्दो भए पनि सत्य छ। औ शैतानलाई हार खुवाउने माध्यम अथवा हतियार चाहिँ प्रार्थना मात्र रहेछ भनेर हामी जान्दछौँ। चौथो, समस्याको समाधान गर्ने माध्यम। सन्त पावलले फिलिपका विश्वासीहरूलाई भन्छन्, कुनै कुरामा चिन्तित नहौ, तर सबै कुरामा धन्यवादसित प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूको माग परमेश्वर कहाँ जाहेर होस्। फिलिप्पी 4:6। हामीलाई निराश बनाउन शैतानले धेरै समस्याहरू ल्याउँछन्, जसलाई समाधान गर्दा हामीले केही गर्नु पर्दैन सिवाय प्रार्थना। अमेरिकाको एक जग्गामा एउटा ठुलो समस्या सरकारमा आयो। धेरै ठुलो क्षेत्रमा सलह आएर कृषकहरूको सम्पूर्ण अन्न बाली रुखपात सब खाएर नष्ट पार्यो। सरकारले अनौठो प्रयास गर्दा पनि ती सलहलाई हटाउन सकिएन र एउटा जटिल समस्या बन्यो। अन्तमा सिनेट बस्यो र एकजना सिनेटरले भन्यो, अब हामी परमेश्वरलाई यो समस्या समाधानको लागि प्रार्थना गरौँ। सिनेटले प्रार्थना गर्यो र 24 घण्टाभित्र एउटा आश्चर्यको घटना घट्यो। सलह भएको क्षेत्रमा भारी हिमपात भयो र सम्पूर्ण सलह स्वाहा भयो। समाधान प्रार्थनाद्वारा यसरी भयो। प्रार्थना साँच्चै समस्या समाधानको माध्यम हो। पाँचौं, आत्मिक उचाइमा उड्ने माध्यम। जसरी चिलले आफ्नो पखेटाद्वारा पृथ्वीदेखि धेरै माथि उड्छ, त्यसरी नै प्रार्थनाद्वारा विश्वासीहरू पनि आत्मिक उच्चतामा पुग्न सफल हुन्छन्। सन्त पावलले भन्छ, म ख्रीष्टको एकजना मानिसलाई चिन्छु, यस्तो एकजना मानिस जो तेस्रो स्वर्गसम्म लगियो, बयान गरि नसकिने कुराहरू सुन्यो। दोस्रो कोरिन्थी 1:2 र 4। यो कुरो पावलले आफैलाई भनेका हुन्। पावल अरू विश्वासी र प्रेरितहरूभन्दा धेरै माथि उक्लेका थिए। औ यो सब उनको प्रार्थनामय जीवन भएकोले भएको थियो। साँच्चै प्रार्थनाद्वारा स्वर्गको भेद खोलिन्छ। प्रभु हामीसित साथी जस्तै बोल्नुहुन्छ।
अन्धकार हाम्रो जीवनबाट हट्छ। छैटौँ, परीक्षाबाट बाँच्ने माध्यम। गेत्समनीको बगैँचामा प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन सुत्छौ? उठेर प्रार्थना गर र परीक्षामा नपर। लुका 22:6। प्रार्थनाले हामीलाई परीक्षामा जयवन्त हुने सामर्थ्य प्रदान गर्छ। दानियलले दिनमा 3 पल्ट प्रार्थना गर्थे र नै उनले भोकाएको सिंहको मुख सजिलै बन्द गरे। सद्रक, मेशक र अबेदनगोका जीवन प्रार्थनापूर्वक थियो र नै भयङ्कर आगोको भट्टीमा पनि उनीहरू जलेनन्। पत्रुसले भाले बाँच्नुभन्दा अघिसम्म 3 पल्ट प्रभुलाई चिन्तित भएर नकारे। यसको कारण पनि उनको प्रार्थना बिनको जीवनले गर्दा थियो। साँच्चै प्रार्थना हामीलाई परीक्षाबाट बचाउने र जयवन्त बनाउने माध्यम हो। सातौँ, परमेश्वरको इच्छालाई जान्न सकिने माध्यम। विश्वासीहरूले ठुला ठुला भुलहरू गर्छन् कारण तिनीहरू प्रार्थना गर्न अल्छी गर्छन्। प्रार्थना बिना परमेश्वरको इच्छालाई जान्न सकिँदैन। प्रेरित 13:2 प्रेरितहरूले लगातार उपवास प्रार्थना गरेकोले परमेश्वरको इच्छालाई बुझ्न सके। पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति पावल र बर्नबासलाई अलग गर, जुन कामको निम्ति मैले तिमीहरूलाई छुट्याएको छु। साँच्चै प्रेरितहरूले प्रार्थना नगरेको भए यो आदेश तिनीहरूले पाउने थिएनन्। अब बर्नबासको बदलीमा अरू कसैलाई पठाएर ठुलो भुल गर्ने थिए। भाइ भक्त सिंहलाई एकजना विश्वासीले प्रश्न गरे, भाइजी कोलकाता यति ठुलो सहर हो जहाँ लाखौँ मानिसहरू बस्छन्, उनीहरूले प्रभुलाई पाएका छैनन्, तिनीहरूलाई वचन सुनाउनु एकदम आवश्यक छ, तर तपाईँले जहिले पनि आफ्नो प्रोग्राममा कोलकातालाई गाभ्नुहुन्न किन? भक्त सिंहले गम्भीर भएर भने, म प्रार्थना गर्छु तर प्रभुले कोलकाता जानु भनेर कहिले भन्नुहुन्न त के गरौँ? प्रार्थनाद्वारा हामी परमेश्वरको इच्छालाई थाहा गर्न सक्छौँ। आठौँ, आत्मालाई प्रभुमा ल्याउने माध्यम। पाउल र सिलासले फिलिप्पीको जेलमा प्रार्थना नगरेको भए जेलरको परिवार प्रभुमा बाँच्ने थिएन। पहिलो गदीका विश्वासीहरूले निरन्तर प्रार्थना गरेर नै रोमन साम्राज्यलाई तलमाथि बनाए र लाखौँलाई प्रभुमा ल्याए। रोबर्ट मेचिनीको चर्चमा सबैभन्दा ज्यादा विश्वासीहरू थिए। एक दिन एकजना अर्को चर्चको पास्टर आएर रोबर्ट मेचिनीको चर्चको इन्चार्जलाई सोधे, इन्चार्ज साहब, तपाईँको पास्टर रोबर्ट मेचिनीमा के यस्तो कला थियो र यति थुप्रो विश्वासीहरूलाई प्रभुमा जिते? हाम्रो चर्चमा त खै कोही आउँदैनन्। त्यो इन्चार्जले त्यो पास्टरलाई पर जङ्गलको एउटा स्थानमा लुकेर घुँडा टेक्ने दुईवटा खोपिल्टो जस्तो थियो। तिनले त्यो पास्टरलाई त्यही खोपिल्टोमा घुँडा टेक्न लाएर आँखा छोप्नु लाएर भने, अब धुरु धुरु रुनुहोस्। त्यसपछि तिनले फेरि चर्चकै पुलपिटमा घुँडा टेक्न रुन लगाए, तर त्यो पास्टरले त्यसरी प्रार्थना गर्न सकेनन्। इन्चार्जले भने, हाम्रा पास्टर मेचिनीले रात दिन यी दुई ठाउँमा प्रार्थना गरेर रुन्थे र नै यति थुप्रो आत्मा बाँचेर आएका हो। त्यो पास्टरले ठुलो पाठ सिकेर फर्के। साँच्चै प्रार्थना आत्मा जित्ने माध्यम र हतियार हो। ओनेसिमसलाई प्रभुमा जितेर पावलले भन्छ, ओनेसिमस जसलाई मैले जेलमा जन्माएँ। फिलोमन 1:10। ओनेसिमसलाई प्रभुमा ल्याउनु सुत्केरीको व्यथाको अनुभवसित प्रार्थना गरेका थिए पावलले। प्रार्थनाले मानिसको हृदय गलाइदिन्छ र प्रभुको निम्ति बाटो तयार पार्छ। प्रार्थना निम्ति यति गम्भीर विषय भएकोले मसीहले प्रार्थना गर्न हिम्मत हार्नु हुँदैन। यदि संसारलाई जित्नु हो भने मसीहहरूले नित्य आँसुसहितको प्रार्थना गरिरहनु पर्छ। हाम्रो घातक शत्रु मानसिक रोग अरे है, यो चाहिँ रहेछ। अनि यो शताब्दीमा खुब चर्चा हुन लागेको रोग छ मानसिक रोग। यो रोगको शिकार हुनेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै जाँदैछ। यस्ता रोगीहरू कति पग्ला हुन्छन्, कतिले आत्महत्या गर्छन्, बेकार हुन्छन्। बेहिसाब मानिसहरूको मानसिक जीवनमा विकार परेको छ भन्ने तथ्यलाई पुष्टि गर्दै युएसए को नेसनल मेन्टल हेल्थ कमिटीका एक्जिक्युटिभ डाइरेक्टर माइक गोर्मनले एभ्री अदर बेड नामक पुस्तकमा युएसए का अस्पतालहरूमा भएका मदौराहरूमध्ये आधा चाहिँ मानसिक रोगले ग्रस्त छन् भनी लेखेका छन्। यस्ता मदौराहरू धेरै जस्तो चिन्ता फिक्री गर्दा नै मानसिक विकारको शिकार भएका छन्। शोक चिन्ताको भार चरम सीमामा पुग्दा मानिसहरू आत्महत्या गर्छन्। आज अमेरिका, जापान र अन्य उन्नतशील देशहरूमा यसरी आत्महत्या गर्नेहरूको सङ्ख्या अनगिन्ती हुन थालेको छ भनिन्छ। युएसएमा आत्महत्या गर्नेको सङ्ख्या साधारण संक्रामक रोगहरूले मर्ने मानिसहरूको संख्याभन्दा 5 गुणा बढ्ता छ। हजारौं मानिस पाकस्थली र आन्द्रामा घाउ भएर त्यही रोगले मर्छन्। जाँचबुझ गर्दा यस्तो रोग हुने कारण विशेषतः चिन्ता फिक्री नै हो भन्ने तथ्य पक्का भएको छ। दोस्रो विश्वयुद्धमा युएसए को 3.5 लाख जति जवानहरू मारिए, तर त्यही समयमा त्यही देशमा 10 लाख भन्दा धेरै मानिस मुटुको रोगले सखाप भए। यो रोगको जड पनि विशेष चिन्ता फिक्री नै हो। केही वर्ष अघि मेरा साथी एडी लिबरमन एउटी साह्रै निराश र बिरामी स्त्रीलाई भेट्न केही सहायता दिन गए। त्यस स्त्रीले लिबरमनलाई म बिरामी छु र मेरो लोग्नेलाई पनि प्रेम गर्दिन, म छुटनाम गर्न चाहन्छु भनी। त्यसबेला उसको लोग्ने 7 समुद्र पारी गएको सैनिक सिपाही थियो। उसको स्वास्थ्य बिग्रिँदै थियो। ऊ पक्षपाती अर्धाङ्गिनी भई र बेसहारा भएर ओछ्यान परी। मेरा साथी लिबरमन मनोविज्ञानका विद्वान पनि हुन्। तिनलाई त्यस स्त्रीको मनमा कुनै ठुलो विकार परेको छ भन्ने विचार आयो र तिनले त्यस स्त्रीलाई ड्युक युनिभर्सिटी हस्पिटल पुर्याए। त्यहाँ हिप्नोसिस कृत्रिम निन्द्रामा पार्ने ज्ञानको प्रभावमा त्यस स्त्रीले आफ्नो लोग्नेले पठाएको चिठी पाएको कुरा स्वीकार गरिन्, जुन चिठीमा उनको लोग्नेले अर्की युवतीसँग प्रेम गर्न थालेको कुरा लेखिएको थियो। त्यो चिठीमा लोग्नेले स्वास्नीसँग आफ्नो विवाह बन्धन विच्छेद गर्ने कुरा पनि चलाएको थियो। त्यो कुरा त्यस स्त्रीले कसैलाई भनेकी थिइन्, तैपनि यही कुराले उनलाई चिन्ता सागरमा डुबाएको थियो र त्यही चिन्ता फिक्रीले उनलाई पक्षघात रोगको शिकार बनाएको थियो। उनले चिन्ता फिक्रीबाट बाँच्नलाई त्यस्तो अवस्था सृष्टि गरेकी थिइन्। प्राय 35-36 वर्ष पुगेको ऊ आज स्वस्थ छोराछोरी भएकी सुखी खुसी स्त्री हुनुपर्ने तर चिन्ता फिक्रीको समस्या हल गर्नलाई ठिक कदम उठाउन अस्वीकार गर्दा यस्तो खाइलाग्दो उमेरमा ऊ पक्षघात रोगले ग्रस्त भएकी थिए र चिहान पर्खिरहेकी थिए। चिन्ता फिक्री संक्रामक छ, जो सजिलै सर्छ, यसले सहजै पक्रन्छ। चिन्ता फिक्री विषयमा सबैभन्दा डरलाग्दो साथै दुःख लाग्दो कुरो यही छ। केही प्रसिद्ध डाक्टरहरूको विश्वास अनुसार यो रोग रुगा, डिप्थेरिया र अरू यस्तै सरुवा रोगहरूभन्दा अझ धेरै संक्रामक छ। चिन्ता फिक्रीले व्यक्ति विशेषका हानि मात्र गर्दैन, यसले समाजमा पनि उपद्रव मचाउँछ। यो कुरो स्पष्ट बुझ्नलाई हामीले चिन्ता फिक्रीको ठिक अर्थ जान्नुपर्छ। यो किताबले यस जटिल समस्या हल गर्नलाई बाइबलको विचार पेश गर्ने उद्देश्य राख्छ। बाइबलमा चिन्ता फिक्रीको समस्या समाधान गर्ने मूल नियम फिलिप्पी 4:4-8 पाइन्छ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। केही कुरामा चिन्तित नहो, तर सबै कुरामा धन्यवाद साथ प्रार्थना र अन्तर्विन्तीमा तिमीहरूका माग परमेश्वरमा जाहेर होस्। औ परमेश्वरको शान्तिले जो सारा समझलाई मात गर्छ, तिमीहरूका हृदय र तिमीहरूका विचारलाई यीशुमा रक्षा गर्नेछ। निदान ए भाइ हो, जे कुरा सच्चा छन्, जे कुरा आदरणीय छन्, जे कुरा इन्साफी छन्, जे कुरा चोखा छन्, जे कुरा असल छन्, जे कुरा मनपर्दा छन्, तिनमा केही सद्गुण र केही प्रशंसा छ भने तिनै कुराको विचार गर। बाइबलमा प्रयोग गरिएको चिन्ता फिक्री भन्ने शब्द ग्रिक शब्दको मेरी मनाओ भन्ने शब्दको अनुवाद हो। यो शब्दमा दुई शब्दको संयोग छ। एउटा शब्द हो मेरी, जसको अर्थ छुटाउनु वा विभाजन गर्नु हुन्छ। अर्को शब्द नअस भन्ने, जसको अर्थ मन हुन्छ। मन भन्नाले देख्ने, बुझ्ने, अनुभव गर्ने, न्याय विचार गर्ने र निर्णय गर्ने शक्ति बुझिन्छ। यसकारण चिन्ताको अर्थ मन विभाजन गर्नु भन्ने हुन्छ। चिन्ताले मनलाई योग्य इच्छा र हानिकारक विचारहरू यी दुई किसिमका कुरामा विभाजन गर्छ। प्रेरित याकुबले विभाजन मन हुने व्यक्तिको दुखी दशा यसरी व्यक्त गरेका छन्। दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा चञ्चल हुन्छ। याकुब 1:8। याकुबको भनाइ अनुसार विभाजित र दोहोरो मन हुने मानिस सब कुरामा अस्थिर हुन्छ। ऊ आफ्नो मनोवेगमा अस्थिर हुन्छ, ऊ आफ्नो विचार प्रकृतिमा अस्थिर हुन्छ, ऊ आफ्नो निर्णयमा अस्थिर हुन्छ, ऊ आफ्नो मत विचारमा अस्थिर हुन्छ। ऊ कुनै पनि कुरामा दिगो हुँदैन। मनमा अशान्ति हुनु हो भने मन अविभक्त एकोहोरो हुनुपर्छ।
चिन्ता गर्ने मानिसले आफ्नो मन विभक्त गरेर मनको शान्ति हराइपठाउँछ। चिन्ताले चेतना ज्ञान विभाजित गर्छ। यसै कारण चिन्ता गर्ने मानिसको मनोवेग अस्थिर हुन्छ। चिन्ताले समझ शक्ति विभाजित गर्छ। यसै कारण चिन्ता गर्ने मानिसको विश्वास जरा नभएको ढलफल हुने हुन्छ। चिन्ताले इन्द्रिय समझ शक्ति विभाजित गर्छ। यसैले चिन्ता गर्ने मानिसको निरीक्षण र विचार झुटो र खोटो हुन्छ। चिन्ताले छानबिन गर्ने विचार शक्ति विभाजित गर्छ। यसै कारण चिन्ता गर्ने मानिसको विचार निर्णय प्राय अनुचित अन्यायपूर्ण हुन्छ। चिन्ताले सङ्कल्प गर्ने शक्ति विभाजित गर्छ। यसै कारण चिन्ता गर्ने मानिसले आफ्ना अझै योजना र उद्देश्यहरू काटछाट गरेर एकातिर थन्काए तापनि तन मन दिएर पुरा गर्न सक्दैन। चिन्ता चरम सीमामा पुग्दा इच्छा शक्ति हराउँछ। मानिसले निर्णय गर्न सक्दैन। किन? कारण मन यस्तो प्रकारले विभाजित भएको हुन्छ कि त्यसले एउटा कुरो रोज्नु र त्यसैमा लागिरहनु सक्दैन। मनले कुरो होइन दोहोरो काम गर्छ। त्यस बेला मनको दशा दुई थाक परालको बिचमा उभिएको गधा जस्तो हुन्छ। जुन गधा दुई थाकमा कुन थाकको पराल खाउँ भन्ने कुरा निर्णय गर्ने चेष्टा गरिरहँदा भोकैले मर्यो। मनको यस्तो अवस्थालाई कहीँ न कहीँ नर्भस ब्रेकडाउन भनिन्छ। यस्तो अवस्थामा विभाजित मनले यस्तो प्रभाव पारिसकेको हुन्छ कि चिन्ताग्रस्त मानिसले आफ्नो समस्या हल गर्ने चेष्टा गर्दैन। ऊ हात खुट्टा छाडेर बस्छ र उदास निष्क्रिय भई काम गर्छ। चिन्ता एउटा रोग हो। मानिसको यही रोगले नै हृदय छिया छिया पार्छ। काम कुरोमा उसलाई असफल पार्छ। कुराको अर्थ भुल बुझ्ने बनाउँछ र सन्देह गर्ने बनाउँछ। धेरै जस्तो दुःख अशान्तिको कारण पनि यही रोग नै हो। के आज कुनै एउटा यस्तो घटना छ जसले यी सब दुःख अशान्तिको कारण विभाजित मन होइन भन्न सक्छ? हुन सक्छ कति लोग्नेको मन आफ्नो स्वास्नी र अर्की स्त्रीको बीचमा विभाजित भएथ्यो होला। सायद कुनै स्वास्नीको मन आफ्नो लोग्ने र आफ्नो आमाको बीचमा विभाजित भएथ्यो होला। सायद उसको मन आफ्नो छोराछोरी हुर्काउने टारिन सक्ने काम र आफ्नो लोग्ने प्रतिको ईश्वर अभिषिक्त उत्तरदायित्व बीचमा बाँडिएथ्यो होला। हुन सक्छ उसको मन घरेलु जिम्मेवारीहरू र अपस्वार्थी व्यक्तिगत इच्छाहरू बीचमा विभाजित भएथ्यो होला। सायद लोग्नेको मन चाहिँ जीवनमा सफल हुने उसको असाधारण इच्छा लोग्ने र बाबुको रूपमा भएको जिम्मेवारी बीचमा बाँडिएथ्यो होला। एकछिन विचार गर्यौँ भने हामी यी र यस्तै अरू कुराहरू पत्ता लगाउन सक्नेछौँ जुन कुराले मानिसको मन विभाजित गरेका छन्, घरबार भत्काएर लथालिङ्ग पारेका छन्। अनि घरमा अशान्ति छाउँदा, आमा बाबु झगडा गरिरहँदा कति छोराछोरी स्कुल परीक्षामा असफल रहन्छन् होइन र? कठोर र अर्काको खिसी चुरी गर्ने मानिसहरू धेरै हुन्छन्। मैले यस्तै खालको एउटा मान्छे चिनेको छु जोसित विशेष ज्ञान र योग्यता थियो। उसित प्रसिद्ध कार्टुनिस्ट हुने अथवा सर्वश्रेष्ठ फोटोग्राफर बन्ने अथवा धेरै पैसा कमाउने वक्ता वा रसिक हुने अथवा नामी होटलको म्यानेजर बन्ने अथवा सर्वप्रिय लेखक बन्ने योग्यता थियो। उनले आफूभन्दा कम योग्यता भएका मानिसहरू सफलताको शिखरमा पुगेको देखियो, तर उहाँ चाहिँ असफलताको भासमा घस्रिरहेथ्यो। उसलाई चिन्नेहरूले ऊ असफल भएको कारण जान्दथे। ऊ असफल भएको कारण थियो उसको विभाजित दोहोरो मन। उसले जीवनमा कहिल्यै पक्का निर्णय गरेन, एउटा खास काम रोजेर त्यसैमा लागिरहने निर्णय गरेन। उसले सन्त पावलले जस्तो विशेष काम गर्छु भन्न सकेन। उसले आफ्ना ज्ञान, शक्ति र योग्यता एउटा विशेष काममा लाएन। उसले कुनै एउटा विशेष कुरो गर्छु भनेन। त्यसपछि ऊ आफ्नो असफलतामा चिन्ता गर्न थाल्यो। ऊ असफलता हासिल गर्नेहरूको निन्दा गर्न थाल्यो। फलस्वरूप उसको स्वास्थ्य बिग्रियो। चिन्तित व्याकुल मनले शरीर छिन्न भिन्न पार्छ, जीर्ण रोग पैदा गर्छ। यसरी हजारौँ मानिस दैनिक जीवनको हतार र चिन्ताले अलमलमै मर्छन् र च्यानमा पुरिन्छन्। अर्को चाहिँ रहेछ दौड, लक्ष्य र अविनाशी मुकुट अरे, आत्मिक दौड रहेछ यो चाहिँ है। मिश्रबाटको छुटकाराले इजरायलीहरूको नाम दौडनेहरूको सूचीमा राखिदियो। उजाड स्थानको यात्रा नै तिनीहरूको दौड थियो र छराहरू, खोलाहरू, नदीहरू र अङ्गुर, नेभारा र अनारका बोटहरू, गहुँ र जौ भएको कनान तिनीहरूको लक्ष्य थियो। सियोन अर्थात् सिंहासन चाहिँ तिनीहरूको उत्तराधिकारको सर्वोत्कृष्ट अंश थियो। तपाईँलाई छुटकाराको पहिलो अनुभव आवश्यक पर्दछ। तिमीले दिन प्रतिदिन मुक्तिलाई देखाएर त्यो अनुभवलाई प्रमाणित पार्दछ।
र पहिलो पत्रुस 1:18-19, भजन सङ्ग्रह 96:2। तपाईँले आत्मिक दौड दिनहुँ दौडिनु पर्छ र दिनहुँ आत्मिक नियमहरू पालन गरेर दिनहुँ आत्मिक रूपमा वृद्धि हुन पर्दछ। इजरायलका सन्तानले मिश्रदेखि कनानसम्मको दौड पुरै दौड 2 वर्षमा पुरा गर्न सक्दथे, तर त्यो पुरा गर्न तिनीहरूलाई 40 वर्ष लाग्यो। होरेबबाट कादेश बर्नेमा पुग्न तिनीहरूलाई 11 दिन लाग्नु पर्दथ्यो, तर तिनीहरूले 38 वर्षमा त्यो दूरी पार गरे। प्रस्थान 19:1, गन्ती 10:11-12, व्यवस्था 1:23। त्यसपछि त्यहाँ अर्को करुणादायक कुरा भयो, यही कि मिश्रबाट निस्केर आएका लाखौँ जना मध्ये कालेब र यहोशू दुईजनाले मात्र आफ्नो सम्पूर्ण यात्रा पुरा गरे र आफ्नो दौड सिद्धाए। तिनीहरूमध्ये बाँकीहरू चाहिँ कुनै न कुनै पापद्वारा उजाड स्थानमा कहीँ बाटोमा नै नाश भए। गन्ती 32:11-12। तिनीहरूमध्ये धेरैजनाले आफ्नो 38 वर्ष खेर फाले। अर्को शब्दमा भन्नुपर्दा लक्ष्यतर्फको तिनीहरूको हिँडाइमा 38 वर्षसम्म कुनै उन्नति, कुनै वृद्धि भएन। प्रभु येशूले गर्नुभएका हजारौं आश्चर्य कर्महरूमध्ये इजरायलीहरूले खेल फालेका 38 वर्षको समयलाई मनमा राखेर उहाँले एकजना निश्चित मानिसको कथा हामीलाई भन्नुभयो, जसका खुट्टाहरू 38 वर्षसम्म पक्षघातले ग्रस्त भएका थिए। अनि त्यहाँ 38 वर्षदेखि रोग लागेको कुनै एउटा मानिस थियो। यीशुले त्यसलाई पस्रिरहेको देखेर अनि त्यो धेरै समयदेखि त्यस दशामा रहेको हो भनी जानेर उहाँले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? यूहन्ना 5:5-6। त्यो मानिसमा जीवन त थियो, तर त्यसका खुट्टाहरू चल्दैनथे। ऊ 38 वर्षसम्म हिँड्न दौडन सकेन। उजाड स्थानमा इजरायलीहरूको अवस्था त्यस्तै थियो। 38 वर्षसम्म तिनीहरू आत्मिक रूपमा अपाङ्ग भएका थिए। त्यहाँ लक्ष्यतर्फ कुनै चाल, कुनै उन्नति, कुनै वृद्धि भएन। यो कुरा परमेश्वरमा पुनर्जन्म पाएका धेरै जनहरूमा पनि साँचो हुन्छ। तिनीहरूले अनन्त जीवन, नयाँ जीवन पाएका हुन्छन् र पनि तिनीहरूका आत्मिक खुट्टाहरू लङ्गडा हुन्छन्। त्यहाँ 30 वा 38 वर्षपछि पनि परमेश्वरतर्फ कति पनि वृद्धि, कति पनि आत्मिक वृद्धि हुँदैन। 40 वा 50 वर्षसम्म पनि त्यहाँ माथितर्फको कुनै चाल, कुनै परिपक्वता तिनीहरूको आत्मिक लक्ष्यमा पुग्ने दिन वा समय नजिकिएको हुँदैन। प्रभुले यस्ताहरूप्रति दया गरून्, जसरी उहाँले 38 वर्षदेखि अपाङ्ग मानिसप्रति दया देखाउनु भएको थियो। हामीले कनान देश पुग्नको निम्ति 40 वर्षसम्म पर्खनु पर्दैन। प्रभु येशू हाम्रो मुक्ति र छुटकारा मात्र हुनुहुन्न, तर उहाँ त हाम्रो कनान पनि हुनुहुन्छ, किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ। कलस्सी 2:9। हामीले प्रभु येशूलाई विश्वासमा हाम्रो हृदयका राजा र प्रभु बनाऊ भन्ने परमेश्वर चाहनुहुन्छ। हामी उहाँको प्रेममा आधारित हौँ र हामीले उहाँको प्रेमको लम्बाइ, चौडाइ, गहिराई र उचाइ थाहा पाऊँ भन्ने उहाँ चाहनुहुन्छ। हामीले ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई चिनौँ भन्ने उहाँ चाहनुहुन्छ, ताकि हामी परमेश्वरको सारा परिपूर्णताले भरपुर हौँ। एफेसी 3:17-19। पुरानो र नयाँ करारहरूमा हामीले अनुग्रहको परिपूर्णता, सत्यताको परिपूर्णता, जीवनको परिपूर्णता, प्रेमको परिपूर्णता, शान्तिको परिपूर्णता, आनन्दको परिपूर्णता, दया र करुणाको परिपूर्णता, विश्वासको परिपूर्णता, धार्मिकताको परिपूर्णता, सुकर्महरूको परिपूर्णता, आत्मिक फलको परिपूर्णता, वृद्धि र ज्ञानको परिपूर्णता, आत्मिक भोजनको परिपूर्णता, शक्तिको परिपूर्णता र महिमाको परिपूर्णताबारे पढ्न पाउँदछौँ। ईश्वरीय परिपूर्णताका अन्य धेरै अभिव्यक्तिहरू छन्। हामीले प्रभु यीशुमा सम्पूर्ण आत्मिक परिपूर्णता पाउनको लागि 40 वर्षसम्म प्रतीक्षा गरौँ भन्ने परमेश्वर चाहनुहुन्न। पावल यसो भन्छन्, हाम्रो प्रभु यीशु ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा सबै आत्मिक आशिषहरूले ख्रीष्टमा आशिषित पार्नु भएको छ। एफेसी 1:3। हामीले ख्रीष्ट यीशुमा परमेश्वरको सारा परिपूर्णता पाउनका निम्ति शारीरिक मृत्यु नभोगिन्जेल वा हामी स्वर्ग नगइन्जेल पर्खनु पर्दछ भन्ने होइन, तर परमेश्वरले अहिले नै ख्रीष्ट यीशुमा सबै आत्मिक आशिषहरूले स्वर्गीय स्थानहरूमा हामीलाई आशिषित पार्नु भएको छ। पावलले यसो पनि भन्दछन्, हामी अपराधहरूमा मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहले तिमीहरूले मुक्ति पाएका छौ, अनि हामीलाई सँगसँगै बौराएर उठाउनुभयो र ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा सँगसँगै बसाल्नुभयो। एफिसी 2:5-6। तपाईँले विश्वासद्वारा प्रभु येशूको मृत्युमा र उहाँको पुनरुत्थानमा रहेको तपाईँको अवस्था पत्ता लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले विश्वासैद्वारा ख्रीष्ट येशूमा स्वर्गीय स्थानहरूमा रहेको तपाईँको अवस्थालाई पक्रिराख्न सक्नुहुन्छ। त्यसैले माथिका कुराहरूमा मन लगाऊ, पृथ्वीमा भएका कुराहरूमा होइन। कलस्सी 3:2। यसले दिनहुँ ख्रीष्ट येशूमा परमेश्वरको सबै परिपूर्णता प्राप्त गर्न तपाईँको हृदयलाई तयार पार्नेछ। यो कुरा याद गर्नुहोस् कि तपाईँको मन र हृदय पृथ्वीका कुराहरूमाथि लगाइँदा होइन, तर तपाईँले विश्वासद्वारा स्वर्गीय स्थानहरूमा रहेको तपाईँको अवस्थालाई पक्रनुहुँदा र तपाईँको प्रेम, मन र हृदय स्वर्गीय कुराहरूमाथि लाउनुहुँदा परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा सबै आत्मिक आशिषहरूले आशिषित पार्नु भएको छ। हामीले गैर यहुदी विश्वासीहरूको बारेमा यसरी पढ्न पाउँदछौँ, अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिए। प्रेरित 13:52। अन्य दुईवटा अनुवादकहरू यस प्रकार छन्, अनि चेलाहरू निरन्तर आनन्द र पवित्र आत्माले भरिए, अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिरहे। 50 र 51 पदहरूमा हामी पढ्दछौँ कि भक्त र माननीय स्त्रीहरूले र सहरका मुख्य पुरुषहरूले पावल र बर्नबासको विरुद्धमा सतावट मचाए र उनीहरूलाई तिनीहरूको सिमानादेखि बाहिर निकालिदिए। भर्खरै विश्वासमा आएका गैर यहुदीहरू जो भर्खरै नयाँ गरी जन्मिएका मानिसहरू थिए, तिनीहरू आफ्ना आत्मिक अभिभावकहरूको आत्मिक हेरचाहदेखि वञ्चित थिए। तिनीहरूले अविश्वासी आफन्तहरू र वरिपरिका मानिसहरूबाट विरोध र दबावको पनि सम्झना गरे। तिनीहरू निराश वा खिन्न वा दुखित थिएनन्, तर तिनीहरू त आनन्द र पवित्र आत्माले भरिएका थिए। एक वा दुई दिनसम्म होइन, तर तिनीहरू आनन्द र पवित्र आत्माले भरिरहे। भर्खरै विश्वासमा आएका विश्वासीहरू त दिनहुँ प्रभु येशूमा परमेश्वरको सारा परिपूर्णतामा आनन्दित हुन सक्दछन् भने उमेर बढेकाहरू र वर्षौंदेखि परमेश्वरको वचन जानेकाहरू र परमेश्वरको अनुभवी र आत्माले भरिएका दासहरूको सङ्गतमा रहेकाहरूले किन दिनहुँ प्रभु येशूमा परमेश्वरको सारा परिपूर्णता प्राप्त गर्न र तिनमा आनन्द मनाउन नसक्ने? क्रुसको शक्तिले तपाईँको हृदयलाई पुनरुत्थानको शक्ति प्राप्त गर्नको लागि तयार पार्नेछ। पुनरुत्थानको शक्तिले तपाईँलाई विजयीहरूभन्दा पनि बढी बनाउनेछ। अनि जसरी यहोशू र इजरायलीहरूले 31 भन्दा बढी राजालाई पराजित गरे र कनानको सारा परिपूर्णता हासिल गरे, त्यसरी नै तपाईँ पनि प्रभु येशूमा एक विजेता बन्न, प्रभु येशूमा परमेश्वरको सारा परिपूर्णता हासिल गर्न र तिनमा आनन्दित हुन सक्नुहुन्छ। पवित्र आत्माको परिपूर्णता र प्रभु येशूमा परमेश्वरको सारा परिपूर्णता प्राप्त गरेर र विजेता बनेर तपाईँ अविनाशी मुकुट पाउनेहरूको सूचीमा पर्नुहुनेछ। मुकुटको अर्थ अधिकार, शक्ति र अधीनता र अविनाशी मुकुटको अर्थ शक्तिपूर्वक सदा सर्वदा शासन गर्ने अधिकार र अधीनता राजाको राजाबाट प्राप्त गर्नु हो। अनि उनीहरूले सदा सर्वदा राज्य गर्नेछन्। प्रकाश 22:5। आत्मिक मुकुट, जोर्डन सी खान। दुःखको तराईमा। याकुबले इजरायल नाम पाउन अघि धेरै प्रकारको दुःखमा भएर जानु पर्यो। याकुब नामको अर्थ नै छली भएको कारण उनको दाजुले पाउने दुईवटा आशिष खोसेर उनी आफ्नो घर र दाजुको दृष्टिबाट भागेर जानु परेको थियो। उत्पत्ति 27:41-44। याकुब पद्दनराममा आफ्नो मामा लाबान कहाँ भागेर पुग्छन्। यस्तै अवस्थामा भए तापनि परमेश्वर चाहिँ याकुबको साथ साथमा रहेको हामी थाहा पाउँछौँ। उत्पत्ति 28:10-22 हेऱ्यौँ। जब उनी आफ्नो मामा लाबानको घरमा पुग्छ, उनलाई राम्रो स्वागत हुन्छ, तर उनको पहिलो दुःख चाहिँ त्यही मामाको घरबाट सुरु हुन्छ। उनको बाबु इसहाकले कनानी स्त्रीहरूबाट कसैलाई विवाह गर्नु, तर मेरो आमाको सन्तानबाट कसैलाई विवाह नगर्नु, तर मेरो आमाको सन्तानबाट विवाह गर्नु भनेका थिए। उत्पत्ति 28:1। यही कारण याकुबले उनको मामाको कान्छी छोरी राहेललाई मन पराएको थियो, कारण उनी चाहिँ सुन्दरी थिइन्। उत्पत्ति 29:17। याकुबले राहेललाई विवाह गर्नका निम्ति 7 वर्षसम्म आफ्नो मामा लाबानको घरमा चाकरी गर्नु पर्यो।
अन्तमा उनका मामाले उनलाई छल गरेर जेठी छोरीलाई दिनुभयो। तब याकुबले फेरि अर्को 7 वर्ष राहेलको निम्ति मामाको चाकरी गर्नु पर्यो, कारण राहेल सुन्दरी भएकोले याकुबले उनलाई प्रेम गर्थे। 7 वर्ष पुरा भएपछि आफ्नो कान्छी छोरीलाई पनि याकुबलाई दिए। अनि याकुब दुईवटा स्वास्नी भएको कारण धेरै दुःखमा भएर जानु परेको थियो। पहिलो कुरा त राहेल शरीरमा अति सुन्दरी भए तापनि आत्मिक जीवनमा कुरूप थिइन्। यही कारण त उनीहरू आफ्नो बाबु लाबानको घरबाट भागेर जाँदा बाबुका देउता चोरेर लगेकी थिइन्। उत्पत्ति 31:19। दिदी बहिनीमा पनि डाहा गरागर हुन्थ्यो। यी सबै कुराको याकुबले सामना गर्नु परेको थियो। उत्पत्ति 30:12। सुरुमा याकुबले पनि शरीरको कुरामा मात्र ध्यान दिने भएको थियो। धेरै धन सम्पत्ति थुपार्ने, आफ्नो मामाको भन्दा आफ्नो भेडा बाख्राको बगाल धेरै बनाउने भन्ने लालसा हुन्थ्यो। तर सङ्कटको तराईमा फेरि याकुब सङ्कटको तराईमा भएर जानु पर्यो। उनका धेरै छोराछोरी, धेरै धन सम्पत्ति, धेरै भेडा बाख्राका बगाल भए तापनि याकुबको मनमा धेरै दुःख र सङ्कट थियो, कारण उनले आफ्नो दाजुलाई छलेको कारण उनको मनमा मृत्युको डर थियो। आफ्ना दाजु एसावसँग ठुलो दुश्मनी भएको कारणले उनलाई आफ्नो दाजुसित मेल गर्नु अनि आफ्नो घर फर्कन अति साह्रो परेको थियो। याकुबले आफ्नो दाजुसित भेट गर्नु अघि सारा रात प्रार्थनामा बिताउनु परेको थियो अनि परमेश्वरसँग लडाइँ गर्नु पर्यो। उत्पत्ति 32:24-22 उनले भन्छन्, परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो। उत्पत्ति 32:30। के यो कुरा सजिलो थियो र? यी सबै कुराको सामना गरेर याकुबले विजय प्राप्त गरेपछि मात्र उनले इजरायल नाम पाउन सक्यो। त्यही प्रकारले हामीले पनि केही आशिष पाउन अघि धेरै प्रकारका दुःख लडन्तको सामना गर्नु पर्दो रहेछ अनि मात्र आशिष पाउने रहेछौँ। अथवा हामी पनि याकुब जस्तो छली नामबाट इजरायल अथवा कुनामबाट सुनाम पाउन सक्ने रहेछौँ। यही प्रार्थनाको उत्तरमा याकुबले एउटा समस्याबाट विजयी बन्न सके। उनका दाजु एसावको हृदयलाई परमेश्वरले परिवर्तन गर्नुभयो। उनी नम्र भए। त्योभन्दा पहिले भाइलाई मार्नलाई छुरिएका थिए। उत्पत्ति 27:41-42। तर प्रभुले एसावको हृदयमा आफ्नो भाइप्रति दयाले भरिदिनुभयो। शान्तिपूर्वक उनीहरूको भेटघाट हुन सक्यो। अपमानको तराईमा याकुब तेस्रो पहाड रूपी समस्यामा भएर जानु पर्यो। उहाँकी एउटी छोरी दिना थिइन्। एउटा मात्र भएकी कारणले याकुबले आफ्नी छोरीलाई कति धेरै मायाको साथमा हुर्काएका थिए होला। कुन चाहिँ बाबु आमा होला संसारमा आफ्नो माया गरेको छोराछोरीको अपमान भएको देख्न सक्छन्? जस्तै लाटा मूर्खले पनि आफ्ना छोराछोरीको सुनाम चलेको चाहन्छ, कुनाम होइन। तर दुर्भाग्यवश याकुबको एउटै माया गरेर राखेकी छोरी दिनाको कुनाम चलेको सुन्दा उनलाई हुनसम्मको पिर पर्यो। 14:10 पद अनुसार मनको दुःख मनले नै जान्दछ औ त्यसको आनन्दमा अर्को भाग हुँदैन। यस्तै भएको थियो याकुबलाई। यही प्रकारले हामी पनि आत्मिक यात्रामा हिँड्दा धेरै प्रकारका अपमानका तराईहरूमा भएर जानु पर्दो रहेछ। यसकारण हामीले पनि यो यात्रामा याकुबले चाहिँ विजयी पाउनु पर्दो रहेछ, तब मात्र हामी जयवन्त बन्न सक्ने रहेछौँ। मृत्युको तराईमा याकुब फेरि एउटा मृत्युको तराईमा भएर जानु पर्यो। उनको जीवन साथी जसलाई उनले आफ्नो जेठी स्वास्नीलाई भन्दा बढी प्रेम गरेका थिए। उत्पत्ति 21:30। तर समय आयो मृत्युलाई याकुबको प्रेमले थाम्न सकेन। उनको प्यारी भन्दा प्यारी पत्नीलाई पनि मृत्युले छोडेर लगिदियो। उनले आफ्नो पत्नीलाई जीवनबाट गुमाउनु पर्यो। हुन त यो कुरा सबैलाई नै पर्याउने कुरा हो, तर पनि जसलाई चोट लागेको छ उसैलाई दुखाइ थाहा हुन्छ। यसकारण याकुबलाई एउटा ठुलो चोट लागेको थियो। त्यसको केही समय बित्दा नबित्दा उनको बाबु इसहाकको पनि मृत्यु भयो। आपत्तिमाथि विपत्ति बने चाहिँ याकुबलाई समस्यामाथि समस्या आइ नै रह्यो। आमा बिना याकुबले आफ्नो 12 छोरा एक छोरीलाई कसरी सम्हाले होलान्? अहिलेको जमानामा एउटा दुईटा छोराछोरीले आमा बाबुलाई हैरान पारेको देख्छौँ। यसकारण यस दुष्ट संसारमा आफ्नो छोराछोरीलाई सम्हाल्नु सजिलो त छैन। अब याकुबले लडन्तहरू लड्दै यी सबै परिआएका परीक्षाबाट विजयी पाउन पर्नेछ। यो विजय चाहिँ याकुबले त्यसै पाएका थिएनन्, उनले सारा रात प्रार्थनामा परिश्रम गरे पश्चात पाएका थिए। यही प्रकारले आज हामी र हाम्रा मण्डलीमा पनि प्रार्थनाद्वारा विजय पाउनुपर्छ। शोकको तराईमा याकुबलाई फेरि हृदयको एक टुक्रा चुँडेर गएको अनुभवमा पनि भएर जानु पर्यो। याकुबले आफ्ना 12 छोरा मध्येमा युसुफलाई चाहिँ सबैभन्दा बेसी माया गर्थ्यो। यसकारण युसुफ बुढेसकालको छोरा थियो। यो थाहा पाएर उनका दाजुहरूले युसुफलाई डाहा गर्न लागेका थिए। उनीहरू युसुफसँग राम्ररी बोल्दैन थिए। उत्पत्ति 37:3-4। यही समयमा युसुफले दुईपल्ट सपना देख्छ अनि त्यो सपना आफ्ना बाबु र दाजुलाई बताएपछि त झन् उनलाई उनका दाजुहरूले देखि सहँदैन थिए। उत्पत्ति 37:5-10। यो डाहा भन्ने पाप यति डरलाग्दो हुँदो रहेछ, अन्तमा यसले मृत्युलाई उत्पन्न गरी छाड्यो। तर उनको एकजना दाजुले चाहिँ उनलाई मर्नदेखि बचाउन चाह्यो। उनीहरूले आफ्नो भाइलाई एउटा पानी बिनाको सुक्खा खाल्टोमा हालिदिए अनि भाइले ल्याएको खाना खान बसे। युसुफलाई नमारेर एउटा मिद्यानी व्यापारीको हातमा बेचिदिएर आफ्ना बाबु याकुबलाई चाहिँ ढाँटिदिए। याकुबलाई यो कुराले कस्तो भयो होला, हामी यसको बयान गर्न सक्दैनौँ। तर जो आमा बाबु भएको छन् तिनीहरूलाई मात्र आफ्ना नानीको माया कस्तो हुन्छ थाहा छ। यस्तै हामीले पनि हृदयको एक टुक्रा चुँडिएर गएको अनुभवमा भएर जानुपर्ने रहेछ। तब मात्र याकुबले चाहिँ आशिष पाएको अनुभव गर्न सक्छौँ। उनले आफ्नो प्यारो छोरालाई धेरै समयका निम्ति गुमाउनु पर्यो, तर पछिबाट उनले रोमी 8:23 पद अनुसार सबै कुरा मिलाएर भलाइ भएका कुरालाई थाहा पाउन सके। यही प्रकारले हामीमा पनि धेरै प्रकारको दुःख आउँछ। निन्दा, भनाइ, घटी, कमी, रोग, मनमा कहिले नसोचेका कुराहरू आउँछन् अनि मनलाई निराश बनाइदिन्छ। हामी निराश हुन्छौँ, रुन्छौँ, गनगन गर्छौँ। तर रोमी 8:28 पद अनुसार सबै कुरा मिलाएर भलाइ उत्पन्न भएको चाहिँ याकुबले चाहिँ पछि मात्र थाहा पाउँछौँ। यही प्रकारले हिब्रू 2:10 पद अनुसार परमेश्वर पिताले हामीलाई दुःखबाट नै सिद्ध बनाउन चाहनुहुँदो रहेछ। यसकारण याकुबले चाहिँ हामीले प्रार्थना गर्दै धीरज धर्नु पर्ने रहेछ। जसरी याकुबलाई मिश्र देशमा धेरै इनामहरूका साथ आफूले गुमाएको प्यारो छोराले पर्खिरहेको थियो, त्यही प्रकारले हामी पनि दुःख बनाई निन्दालाई सहेर विजयी पायौँ भने मात्र स्वर्गमा धेरै इनामका साथ प्रभु यीशुले पर्खिरहनु भएको छ भन्ने कुरालाई थाहा पाउन सक्छौँ। यसकारण हामीलाई धीरजको खाँचो रहेछ। घटी कमीको तराईमा याकुबले फेरि छैटौँ विपत्तिलाई पनि आफ्नो जीवनमा सामना गर्नु परेको थियो। त्यो चाहिँ ठुलो अनिकालमा भएर जानु पर्यो। एक मुठी सास राख्नलाई केही पनि नभएको अवस्थामा भएर गए। उनी ठुलो जाँचमा भएर जानु पर्यो। याकुबलाई साह्रै दुःख भएको कारण उनी यसो भनेर गनगनाउन पनि थाल्छन्, अब फेरि केही खतरा आयो भने यी सेता कपाल लिएर अफसोसमा चिहानमा पुर्याउने छौँ। उत्पत्ति 42:38। याकुबलाई वृद्ध अवस्थामा परिआएका यी सबै परिस्थितिलाई सामना गर्नु सजिलो त निश्चय नै थिएन। उनलाई बुढेसकालसम्म पनि धेरै प्रकारका दुःखले पछ्याइरहेको थियो। याकुब 6वटा दुःखको तराईमा भएर जानु पर्यो। याकुबले विश्वास, धीरज, सहनशीलताले गर्दा प्यारो छोरा युसुफलाई मिश्र देशको अधिपति भएर बसेको देख्न सके। यही प्रकारले त्यो ठुलो अनिकालबाट बाँच्न सके। याकुबले आशा नगरेको कुरालाई पुनः प्राप्त गर्न सफल भए। यही सबै प्रकारका दुःखमा भएर जानु परे तापनि पछिबाट परमेश्वरले उनको शुद्धि लिनुभयो। याकुबले यी सबै कुरामा विजय पाएको कारण उनका सबै परिवारलाई नै सबै कुराबाट सुरक्षा पाउन सकेको कुरालाई हामी थाहा पाउन सक्छौँ। यही प्रकारले अहिलेको प्रभुको मण्डलीमा पनि एकजनाले विजय पायो भने सबै मण्डलीलाई नै सुरक्षा हुन्छ। तर एकजनाको हारले अथवा पापले सारा मण्डली नै दुःखमा पर्न जान्छ। यसकारण हामी पनि याकुबले झैँ सबै प्रकारको लडन्तलाई सामना गर्दै विजयी बन्दै जानुपर्ने रहेछ। एक समय थियो म पनि मेरो जीवनमा आएका सबै प्रकारका परिस्थिति जो चाहिँ मेरो कल्पनादेखि एकदमै बाहिरका थिए, यो समस्याका कारण निराश मात्र होइन, तर मेरो जीवनमा धेरै प्रकारका निर्णयहरू गर्ने समय पनि आएको थियो। तर मलाई प्रभुले उहाँको बहुमूल्य प्रतिज्ञा दिएर बोलाउनु भएको कारण उहाँले नै सम्हाल्नुभयो। यो कुरा पनि मैले अनुभव गर्न सकेँ। जब हामीसित चाहिँ प्रार्थनाको जीवन छ तब हामीमा परिएका सबै प्रकारका परीक्षाबाट सजिलै उम्कन सक्ने रहेछौँ अनि हामी निराश पनि हुनु पर्दैन रहेछ। तर जब हाम्रो जीवनमा प्रार्थनाको कमी भयो भने चाहिँ सानो परीक्षा नै किन नहोस् हामी लडिजाने रहेछौँ अनि निराश पनि हुनु पर्दो रहेछ। अनि अर्को कुरा पनि थाहा पाउन सके कि जब जब हामी र हाम्रो जीवनमा परमेश्वरको वचन अध्ययन कम हुँदै जान्छ तब हामीमा परिएका दुःख निराशाबाट सान्त्वना पाउनु साह्रो पर्दो रहेछ। तर परमेश्वरको वचनले नै हाम्रो सङ्कटमा सान्त्वना दिन्छ अनि यही प्रकारले हामीलाई जीवित पार्दो रहेछ। भजन 119:50 हामी प्रभुका जनका लागि दुःख चाहिँ सिद्धताको बन्धन रहेछ। जब जब हामीलाई दुःख निन्दा भनाइ घटी कमी आउँछ तब चाहिँ प्रभुमा बढ्ने मौका पाउँछौँ अनि आफैलाई सिद्ध बनाउने अनि लगातार प्रभुको चरणमा रहने मौका पाउँदा रहेछौँ। जानुका सिवा जानुको सक्यो। अब एउटा कविता रहेछ, अनमोल भेट, कुमार थापा, हेब्रोन उपासना भवन, लिङ्मो, सिक्किमबाट रहेछ। परमेश्वरका रचना हामी कथा खुब र सुन्दर छौँ, उनकै रूपमा बनिँदै बनिँदै सृष्टिका अनमोल भेट हौँ। आकाश अनि धरती पशु र पक्षी हाम्रो निम्ति सिर्जिए, उपकार उनकै सम्झी सम्झी गुणगान गाउन बिर्सिए। चमचम चम्के ताराहरू घाम जुन आकाशमा लम्के, उद्धार मुक्ति दिन हामीलाई ख्रीष्टले क्रुसलाई रोजे। उनै उपकारी महान प्रभुलाई तन मन धन सबै अर्पौँ, अनन्त मुक्ति र राज्य प्रभुको आइरहेछ हामी पर्खौँ। अनमोल भेट।
ल, धन्यवाद। प्रभुले आजको दिन पनि यो जिउँदो पानी यो एक घन्टाको समयमा अनुग्रह गर्नुभयो, सहायता गर्नुभयो, आशिष दिनुभयो। तपाईँ कतिजनाले हामीलाई हाम्रो साथमा रहिकन यो जिउँदो पानीको सङ्गति गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामी यो जिउँदो पानीको सङ्गतिलाई यहीँ राख्छौँ। जाँदै फेरि सूचना, जिउँदो पानी अनलाइन आउँदैछ। यसको लागि तपाईँले पढ्नको लागि पासवर्ड, युजर आइडी अथवा ओपिटी नम्बर तपाईँलाई चाहिन्छ। त्यसको लागि तपाईँले आफ्नो नम्बर हामीलाई उपलब्ध गराउनु होला अनि सब्सक्राइब पनि गर्नुहोस् अनि सब्सक्राइब गरिसक्नु भएकोहरूले रिन्यू पनि गर्नुहोस् है। त्यस कारणले गर्दा तपाईँहरूले सधैँ हामीसँग यो जिउँदो पानी पढ्न सक्नुहुन्छ है। हुन्छ, अब यो जिउँदो पानीको लागि जम्मा नेपालको 200 रुपियाँ मात्रै छैन, अनलाइन फी 200 रुपियाँ मात्रै एक सालको लागि है, एक महिनाको होइन, एक सालको लागि। त्यस कारणले गर्दा तपाईँहरूले एकदम यो मूल्य चाहिँ एउटा प्रिन्टिङ खर्च मात्रै राखेको हो। यसमा चाहिँ डाक खर्च भयो भने पछि तपाईँले जिउँदो पानी हामीलाई चाहिन्छ भन्नुभयो भने डाक खर्च पनि को साथमा तपाईँलाई जिउँदो पानी पनि पठाउने प्रबन्ध गर्नेछ यो लकडाउन खोलिसकेपछि। त्यसको लागि पनि प्रार्थना याद गरिदिनुहोस्। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मीय तिनी करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ हामीलाई यो आज एकदम आशिष समय तपाईँले दिनुभयो। तपाईँको दास बडा आज एम• जि• लिङ्ग्दोङ्गको विषयमा तपाईँले जिउँदो पानी पढ्न सहायता गर्नुभयो। धन्यवाद दिन्छु तपाईँको दासको मेहनत परिश्रम जो तपाईँले आज प्रभु आज उहाँ जो जवानी अवस्थामा वृद्ध अवस्थामा आज उहाँले गर्नुभयो मण्डलीको लागि, तपाईँको स्वास्थ्यको लागि हामी आलो रूपमा यसलाई सुन्न सक्यौँ। हाम्रो निम्ति एउटा प्रेरणा भएको छ, शिक्षा भएको छ, हामीलाई मार्गदर्शक भएको छ। तपाईँलाई सहायता गर्नुहोस्। तपाईँको छोराछोरी धेरैजना सुनेका छन्, यहाँले पनि आज प्रभु यो कुरा महसुस गरेका छन्। हामी विश्वास गर्छौँ प्रभु सहायता गर्नुहोस्। तपाईँको छोरीलाई पढ्नमा तपाईँ सहायता गर्नुभयो, तपाईँलाई आशीष दिनुहोस्। प्रार्थना सन्देशको शक्तिलाई बाँच्छौँ। सँग बाँड्ने काम चाहिँ त्यहाँ रेकर्ड गरिराखेको छ। यो आज प्रभु पढ्नुपर्छ, सुन्नुपर्छ। तपाईँको छोराछोरीहरूले सबैको समय दिनुहोस् ताकि यसका तपाईँ नपुगेका गर्न सक्नु। अन्धकार शक्तिलाई सामर्थ्य बाँध्दै छोरो बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुन्नु ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वको बिचमा जिउँदो पानी परेको साथमा आज।
आजदेखि उसो सदा सर्वदा बनिरहेका हौँ।
आमेन। जय मसीह।
सबैजनालाई जय मसीह। धन्यवाद।